कैलालीको धनगढीमा गाइको शुद्ध गहुतको अभाव हुन थालेपछि धार्मिक कार्यहरूमा मात्रै नभएर आयुर्वेदिक उपचारमा समेत समस्या बढेको छ। अर्कोतिर धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको गौशालामा गहुत संकलनको व्यवस्था समेत गरिएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट। धनगढीको देवहरियामा सञ्चालन भएको गौशालामा गहुत संकलनको व्यवस्था नभएका कारण आयुर्वेदिक उपचारमा लागेका स्वास्थ्यकर्मीहरूलाई समस्या हुने गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनहेरामा कविराज सुरत चौधरीले शनिबार बिहान देवरिया गौशालामा गहुत लिन आए पनि नपाएको बताउनुभयो। गहुतमा औषधिको गुण हुने भएकाले व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइ छ।
म आएको तर म लिनलाई असफल छु। यदि यहाँ समयमा यहाँ मलाई चाहिएको कोही व्यक्ति यहाँको सुसारे व्यक्ति भइदिएको भए, उसँग केही साधन भइदिएको भए वा उनीहरूले चाहिँ त्यो गौतलाई निकालेर पसल पसलमा पुर्यायो भने आयुर्वेदिकमा जहाँ चाहिँ यसको डिमान्ड छ होला, भएको चिजलाई आफैले भन्ने हो, यो चिज राम्रो छ, यो चिजको प्रयोग यस्तो हो, यसको गुणकारी यस्तो छ भन्नुपर्ने हुन्छ। अब उहाँहरूले निकालिदिनु भयो भने म एक बाल्टी पनि तपाईँको हप्ता दिनमा म बेचिदिन सक्छु। प्रत्येकलाई अनिवार्य हुन्छ। किनभने
गाइको शुद्ध गहुत धार्मिक कार्यका साथै औषधिका रूपमा पनि प्रयोग गरिने स्वास्थ्यकर्मीहरूको भनाइ छ। आयुर्वेदिक चिकित्सकहरू पञ्चगव्य, क्यान्सर विरुद्धको औषधि लगायतमा गाईको गहुत प्रयोग गरिरहेको कविराज सुरतको भनाइ छ। उहाँले देवरिया गौशालालाई 1 लिटर गाईको शुद्ध गहुतको 500 रुपैयाँसम्म मूल्य दिन सकिने बताउनुहुन्छ।
गौत मैले गौतकै मात्रै भनेको छु, पञ्चगव्य त्यसैबाट बनाउने हो। गाईको हरेक चिज काम लाग्छ हैन, गाईको मूत्र, घिउ, दुधबाट बन्ने हरेक चिजहरूलाई हामीहरूले त्यसको सदुपयोग गर्न जान्यौँ भने त्यो चाहिँ अमृत समान बन्न सक्छ के।
धनगढी उपमहानगरपालिकाले देवरियामा 250 बढी गाई गोरुको व्यवस्थापन गर्दै आएको छ। 5 जना गाई हेरालुको व्यवस्था गरेको छ, तर गहुत संकलन तथा बिक्रीका लागि व्यवस्था भएको छैन। समितिले गोबर मात्र बिक्री गर्दै आएको छ। उपमहानगरपालिकाले लगानी गरेमा गहुत संकलन गर्न सकिने पशु चिकित्सक रंगल उपाध्यायले बताउनुभयो। उहाँले भैरवाबाट 350 रुपैयाँमा 1 लिटर गाईको शुद्ध गहुत खरिद गरेको जानकारी दिनुभयो।
त्यसको कन्सेप्टको लागि मैले भने नि, लगानी भयो भने, बजेट छुट्यायो भने व्यवस्थित तरिकाले पाल्नुपर्छ, व्यवस्थित गोठ बनाउनु पर्यो होइन। अनि तिनले पिसाब गरेको पिसाब सङ्कलन भएर एउटा ट्याङ्कीमा जम्मा हुने हुनु पर्यो। अनि त्यो ट्याङ्कीबाट अनि प्युरिफाइड गरेर होइन, प्रशोधन गरेर भनौँ न, अनि जम्मा गर्ने। अब रूपन्देही त्यो भैरवा कति 350 रुपियाँ लिटर मैले एक मगाएको थिएँ, त्यो कफ बातको राखी हुन्छ भनेर त्यो केशव अधिकारी भन्ने व्यक्तिले ल्याइदिनु भएको थियो, मैले एक बोतल राखेको थिएँ होइन। अब त्यहाँ बनाएको छ, यहाँ हामी कहाँ त्यो अहिले गाह्रो छ। अब व्यवस्थित भयो भने, लगानी गऱ्यो भने त सम्भव भयो होइन। तिनीहरूलाई राम्रोसँग व्यवस्थित बाँध्ने, आहारा खुवाउने, अब त्यो गरेर त्यो पिसाब सङ्कलन गरेर एक ठाउँमा ट्याङ्की बनाउने, त्यो ट्याङ्कीबाट लिन सक्यो भने हो। त्यसरी त छाडा छन् होइन, कोही काहीँ पिसाब गर्छन्, कोही काहीँ गर्छन्, अनि व्यवस्थित मात्रामा गाह्रो छ त्यो अहिले।
धनगढी उपमहानगरपालिकाले देवरियामा गौशाला निर्माण गरेको छ। समितिले तारबार र फलामको प्रवेशद्वार निर्माण गरेको छ, तर गहुतको संकलन तथा व्यवस्थापनमा ध्यान नदिएका कारण गौशालाले सम्भाव्य आमदानी समेत लिन सकेको छैन।